जिन्दगीको उत्तरार्धमा आफ्नो जीवन जसोतसो बाँचिरहेकी यी बुढी आमै, जसका थकित आँखाको पर्खाइ आज समाप्त हुँदैछ। घरमा खुसीको माहौल छाएको छ। सबैजना केही न केही काममा व्यस्त देखिन्छन्। त्यस्तैमा प्रभा आफ्नो सिँगार पटारमा लागेकी छ, किनकि आज उसलाई लिन उनको श्रीमान आउँदैछन्। छोरा छोरा भनेर हुरुक्क हुने यो समाजमा प्रभाले पनि आफ्नो सासू र लोग्नेको इच्छालाई पूरा गर्न सकिन, जसले लगातार तीनवटी छोरी छोरीलाई जन्म दिइन्, जुन कुरा उनको सासूको आँखामा बिजाउने कसिङ्गर बन्न पुग्यो। र प्रभा रात दिन सासू, श्रीमान र समाजको कचकच र बुहार्तन सहन नसकी माइत आएर बस्न बाध्य भएकी थिइन्।
प्रभा, ए प्रभा, झट्ट बाहिर आइज त छोरी।
तर त्यो दिन आज समाप्त भएको छ। नारी कल्याण मञ्चकी अध्यक्ष जीविदा शर्माले प्रभाको सासू र परिवार सबैलाई सम्झाइ बुझाइ गरेपछि आज प्रभाको लोग्ने दुई छोरीसहित प्रभालाई लिन आएका छन्।
नमस्ते।
नमस्ते।
नमस्ते आमा।
नमस्ते। नमस्कार ज्वाइँ साहब।
प्रभाका दाजु भाउजूले पनि आज आफ्नी बहिनीलाई घर फर्काउन पाउँदा सुखद अनुभूति गरेका छन्। टुक्रिसकेको परिवारलाई पुनः जोडिदिन सफल जीविदा आफ्नो जीवनको सहयात्री विजयसँग खुसी देखिन्छन्।
नानी, न तिमी कुनै हाम्रो कुटुम्ब नै हौ, न त तिमीसित हाम्रो कुनै नाता सम्बन्ध नै छ, तर सबैको घर बसाउँदै हिँड्छौ। तिम्रो पनि घर स्वर्ग जस्तै होस् है बा। तिम्रो जय होस् नानी।
सासूले नसहेर माइत बसेर घरको खुसी नपाएकी प्रभा आफ्नो श्रीमान र छोरीहरूसहित घर फर्किँदैछिन्।
तिम्रो मुवाले जस्तै मेरो बाबाले पनि मलाई विवाहको लागि एकदमै फोर्स गरिरहनु भएको छ। ठिकै छ, हामी हाम्रो बिहेको जिम्मा हाम्रो अभिभावकलाई छोडिदिउँ। अबको 2-4 दिनभित्र मैले एउटा यस्तो केस हेर्नुपर्नेछ जुन एकदमै जटिल छ। त्यतिन्जेलसम्म तिमीले मलाई कुर्नुपर्ने हुन्छ। तिमीमाथि मलाई पुरा विश्वास छ।
ठिकै छ, तिमी जसो भन्छौ, तर एउटा कुरा, भरे घरमा पुगिसकेपछि मलाई फोन गर्न चाहिँ नबिर्सनु है।
हेलो,
म बिन्दु बोल्दैछु जीविदा।
नमस्कार म्याडम।
मैले हात हालेको काममा किन तिमी जान्ने हुन खोजिरहेकी छौ?
मैले तपाईँको कुरा बुझिनँ।
आफूलाई नारी मुक्ति अभियानमा लागेको भन्छौ अनि आफू जस्तो नारीलाई अप्ठ्यारोमा पार्छौ, यो त अलि भएन नि।
म्याडम, म तपाईँलाई अप्ठ्यारोमा पार्न चाहन्न।
तर पनि मैले।
म तिम्रो सफाई सुन्ने पक्षमा छैन जीविदा। मलाई यति थाहा छ, म त्यो केसलाई सडक तताउने ऊर्जाको रूपमा प्रयोग गर्न चाहन्छु। म तिमी जस्तो कसैको भत्किन लागेको घर बचाउने अभियानमा लागेकी होइन। लोग्ने रूपी जेलरबाट मुक्त भइसकेकी नारीलाई फेरि उसैको जालमा सुम्पने अभियानमा लागेकी पनि होइन। म के भन्दैछु राम्ररी बुझ। जुन केस तिमीले आफ्नो हातमा लिएकी छौ त्यो केसले सडक तात्तिने मात्र होइन, हल्लिनेछ, जसको नेतृत्व यो बिन्दुले गर्नेछ। बिन्दुको क्षमताको विश्व महिला समुदायले खुल्ला रूपमा तारिफ गर्नेछन्। म तिमी जस्तो छुटिसकेको जोडीलाई पुनर्मिलन गराउने नाममा दलाली गर्दिनँ। म जे गर्छु, म जे चाहन्छु त्यो कानुन बनोस्। यो केस नारी सशक्तिकरणको लागि एउटा ऊर्जा हो, त्यसैले यसलाई नचलाउन सल्लाह दिन्छु। अन्यथा यो बिन्दु लगायत नारी मुक्ति र सशक्तिकरणमा लागेका सबैले मिडिया सामु एउटी नारीलाई नाङ्गो पार्न नपरोस्।
छोरी, तिमी पनि ऊ जस्ती एउटी नारी हौ। तिमी भित्र पनि निर्णय लिन सक्ने क्षमता छ। कुरा सबैको सुन्नुपर्छ, तर निर्णय आफ्नो आत्माले जे भन्छ त्यही लिनुपर्छ।
बाबा, किन तपाईहरू चुपचाप लागेर बसिरहनु भएको?
के बोल्नु? बोलेर हुने भए पो बोल्नु। यो बाइफाले कहीँ नबिकेर मेरो छोराको पछि लाएर आएकी। आज यसैले गर्दा मेरो छोरो मैबाट खोसिरहेकी छे।
मैले तपाईँको छोरा खोज्न खोजेकी होइन आमा, मैले त खालि मेरो अधिकार मात्रै मागेकी हुँ।
हेर कस्तो चेपारो पारे कि, त्यति माया गर्ने लोग्नेले यस्तो गरेर उस्तो गर भनेर पुलिसमा रिपोर्ट गर्ने, त्यति मात्र हो र? त्यो बिन्दुको सल्लाहमा मेरो दाजुलाई विपक्षी बनाएर यो आइमाईले अदालतमा मुद्दा समेत हालेकी छे।
मुद्दा नहालेर के गरौँ त नानी? बहिनीलाई भन्दा बढी माया गर्दा नन्दले नसहेपछि र आमालाई भन्दा बढी माया गर्दा सासूले नसहेपछि।
कागज च्याते जस्तो मेरो जेठा च्यातेर ल्याउला भन्ठानेकी होली छैन। मेरो जाय जेठा तेरो पोइको नाममा गरिदे, तैँले पाउने त होस् नि, म दिन्न। तैँले के गर्छेस्? पशुपतिका बाँदरलाई मकै छरेर सकिदिन्छु बरु मेरो सम्पत्ति। के ठानेकी छेस् तैँले? हँ, के छ तेरो पोइको नाममा? हँ, के छ? मुद्दा हालेर बडो भाग खाउला भन्ठानेकी होली छैन। तेरो त हेर्न मैले जानेकी छु।
आमा, आमा, त्यो दिन सम्झनुहोस् त, जुन दिन तपाईँले पहिलो सन्तानको रूपमा छोरो पाउनु भएको थियो। भन्छन्, दुई जिउ भएकी नारीलाई जब व्यथा लाग्छ काल उसको वरिपरि घुमिरहन्छ। त्यो काललाई समेत जितेर तपाईँले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो र यो लायकको बनाउनु भयो। त्यो सब के का लागि आमा? मायाले होइन? हो, मैले तपाईँले भनेकी केटीसँग विवाह गरिनँ, किनभने म उमालाई माया गर्थेँ, उसलाई चाहन्थेँ।
यसैको मायाजालमा फसेपछि त हो नि तैँले मेरो माया बिर्सेको।
होइन आमा, मैले तपाईँको मायालाई बिर्सेको होइन।
बरु तपाईँले छोराको इच्छालाई बिर्सनु भएको हो। जब उमासँग विवाह गर्दा म खुसी हुन्छु भने यसमा तपाईँ दुखी हुनुपर्ने कारण नै के छ?
तैँले मलाई फस्ल्याङ फुस्लुङ पार्न खोज्या होला, यसले गर्दा तँलाई पुलिसले दुई दुई खोजिराखेको छ लाटा।
के गरोस् त उमाले, के गरोस् यसमा? मैले तपाईँले भनेकी केटीसँग विवाह गरिनँ भने तपाईँले मलाई अंश दिनुहुन्न। यस्तो बेलामा आफ्नो लोग्नेले छोडेर जाने पो हो कि भनेर कुन चाहिँ स्वास्नीलाई डर हुँदैन आमा?
आमा, जाऊ यहाँबाट। नाना भातीका कुरा गरेर हामीलाई यहाँ फसाउन खोजिँदैछ। मैले सब बुझेकी छु।
एकछिन बस्नुहोस्।
आमा,
नारी कल्याणको लागि काम गर्ने मेरो अफिस। यहाँ धेरै नारीहरू रुँदै न्याय माग्न आउँछन्, तर आज पहिलो पटक पुलिसले खोजिरहेको एउटा पुरुष मेरो अफिसमा आयो। उसको कुरा सुन्दा मलाई यस्तो लाग्यो कि नारीमाथिको अत्याचार नारीबाटै हुँदो रहेछ। हिजो तपाईँ पनि कसैकी बुहारी हुनुहुन्थ्यो। तपाईँले आफ्नो सासूको खुब बुहार त खप्नुभयो। आज तपाईँ पनि सासू हुनुभएको छ। तपाईँले आफ्नो सासूको व्यवहार ऊमाथि किन देखाउँदै हुनुहुन्छ? अनि तपाईँ आज उमाको नन्द हुनुहुन्छ, भोलि कसैको बुहारी हुनुहुन्छ। भगवानले यस्तो नगरोस् कि आज उमाको जुन हालत भएको छ, भोलि तपाईँमाथि पनि त्यस्तै हालत भयो भने तपाईँ के गर्नुहुन्छ?
आमा, म तपाईँको खुसीमा तगारो बन्न चाहन्न। तपाईँको छोराले आफ्नो खुसीको लागि मसँग केही समय जीवन बिताउनुभयो, तर अब उहाँ तपाईँको लागि बाँच्नुहुनेछ। मेरो चिन्ता त मेरो पेटको बच्चा बिना बाउको सन्तान हुने हो कि भन्ने मात्रै डर हो। म अहिले गएर मुद्दा फिर्ता लिन्छु।
बुहारी, बुहारी, हामीलाई माफ गरिदेऊ। बिन्दुको कुरामा लागेर यो हाम्रो भत्किन लागेको घर तपाईँको कारणले फेरि जोडिएको छ। यो तपाईँको उपकार सधैँ सम्झिरहनेछौँ। हामीलाई माफ गरिदिनु होला।
नो, तपाईँ आज यहाँ होइन, वहाँ बस्नुपर्नेछ। किनकि एउटी नारी भएर नारीको विरुद्धमा लाग्नुभएको छ। त्यसैले तपाईँले त्यहाँ बसेर सफाई दिनुपर्नेछ।
नमस्कार, म बिन्दु, नारी सशक्तिकरण अभियान केन्द्रकी अध्यक्ष। यहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु मेरो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा। आज हामी कुनै योजना बनाउँदै छैनौँ, कुनै विषयवस्तुमाथि छलफल या गोष्ठी पनि गर्दै छैनौँ। आज हामी प्रश्नमाथि प्रश्न गर्दैछौँ। त्यो नारी जो एउटी नारी भएर नारी मुक्ति र सशक्तिकरणको अभियानमा तगारो बनिरहेकी छे। तपाई हामी यो समाजका नारीहरू आफूले भोग्नु परेको सानाभन्दा साना समस्यालाई मुद्दाको रूपमा उठाएर पुरुषको बराबरीमा नारीहरूलाई ल्याउने कोसिस गरिरहेका छौँ। तर त्यो नारी पुरुष बिनाको नारी जीवन नै अधुरो छ भनेर नारी कल्याणको कृत्य भजन गाइरहेकी छे।
हाम्रो अधिकारमा तगारो बन्ने को हो बिन्दु म्याडम?
जीविताजी।
साइलेन्स। यो डायरी मेरी छोरी जीविताकी आमा रोहिणीले लेखेकी, यो संसार छोड्नुभन्दा अघि, आजभन्दा 21 वर्ष अघि मेरी रोहिणीले यो संसार छाडेर गइन्। किन भनेर तपाईहरूले सोध्नुहोला, किनकि मैले उमाथि अत्याचार गरेँ र उनले आत्महत्या गरिन्। तर होइन, यो डायरीभित्र मेरी रोहिणीले लेखेका प्रत्येक शब्द शब्दले प्रमाणित गर्छ कि मैले उनीमाथि कहिले पनि अत्याचार गरिनँ। मेरी जीवनसाथी रोहिणीले लेखेका प्रत्येक पानाहरू सुरक्षित छ आज पनि। छोरी, तिमीले एकपटक फेरि आफ्नो आमाको डायरी पढ्नुपर्छ।
भोलि म श्रीमानको साथमा काठमाडौँ जाँदैछु। मेरो घर छ त्यहाँ, स्वर्ग जस्तै, आमा बुवा जस्तै सासू ससुरा हुनुहुन्छ। सबैले जागिरे छोराको पछि लगाएर बुहारी कहाँ पठाउँछन् र, तर उहाँहरूले खुसी साथ पठाउनुभयो। हामीलाई बिदा गर्दा उहाँहरूले भन्नुभएको थियो, बुहारी फर्किँदा हामी बुढाबुढीको भोल्टामा एउटा सानो छुनुमुनु गर्ने खेलौना हालिदेऊ है। उहाँहरूको इच्छा पुरा गर्न अझै 5 महिना लाग्नेछ। मलाई थाहा छ, हामी घर पुग्न साथ सासू ससुरा रिसाउनुहुनेछ, किनकि म दुई जिउ भएको पनि 4 महिना भइसक्यो। यो कुरा उहाँहरूलाई थाहै छैन।
हेलो रोहिणी, के हो, म नभएको बेलामा मौका छोपेर अमिलो समिलो खाएर चाहिँ कि क्या हो? तिमीले मलाई पो छल्न सक्छौ, तर आमालाई कसरी छल्छौ?
म त आमालाई सबथोक भनिदिन्छु, घर त पुग्न देऊ।
छोराकी आमा, ए छोराकी आमा, ए गायत्री, गायत्री, होइन सुन्नु क्या हो?
ए अघिदेखि मैले हजुर हजुर भनि त रहेको छु नि ठुलो स्वरले। होइन यो बुढाले कान सुनेनन् कि क्या हो? ब्याट्री छैन?
होइन मैले सुन्नै छोडेँ क्या हो? ला मैले त खोल्नै बिर्सेछु। हेर त छोरा बुहारीहरू आएको।
मैले अघि नै देखिसकेँ।
ढोगे बुवा,
भाग्यमानी भएछ।
भाग्यमानी भए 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 चिरञ्जीवी भए।
ढोगे आमा,
अनि जागिरको हालचाल कस्तो छ?
बुहारी
सबै ठिक छ नि त?
बुहारी कति महिना भयो?
4 महिना।
4 महिना भइसक्यो। ल हेर, यिनीहरूले हामीलाई के पनि नभनेको। मेरो छोरो त के भन्नु।
नरिसाउनुहोस् न आमा, त्यही न्युले त सरुवा मिलाएर आउनुभएको।
धेरै दुलाको ढाकछोप नगर है। मेरो छोरो नै त्यस्तो भएपछि मैले तँलाई के को दोष दिनु?
अनि बिदामा आइस कि यतै सरुवा मिलाएर आइस त्यतिले?
सर्वा मिलाएर आएको बुवा।
राम्रो भयो, राम्रो भयो। यो बुढेसकालमा कमसेकम छोरा बुहारीहरूसँग छुट्टिएर बस्नु पर्ने त भएन।
हजुर
जाति भयो, जाऊ हिँड, भित्र जाऊ। यसलाई फेरि बुढेसकालमा किन माइत जान मन लाग्यो हो कुन्नी?
ए कुरा सुरा बुझ्नु छैन। मेरो माइती नजिकै एकजना राम्रो ज्योतिषी छन् क्या, मलाई एकचोटि देखाउन मन लाग्छ। उनले भनेको कुरा ठ्याक्कै मिल्छ, फरकै खाँदैन। बुहारीको 4 महिना भइसकेछ क्या, त्यसैले के पाउँछ भनेर देखाउन जान मन लाग्छ।
के रे बुहारी दुई जिउकी भइरे? होइन के भन्छ यो? प्रभु सब तिम्रो कृपा हो।
आमा,
सर्वविघ्न विनाशाय सर्व कल्याण हेतवे गणेशाय नमो नमः। गणेशाय
दिलभूषणको बुवा, म माइत जान्छु है त।
पर्दैन जान, किन जानु पर्यो देखाउनलाई बेकारमा? नाति भए राम्रो भइगयो, नातिनी भए झन् खासा हुने भयो। पहिलो सन्तान छोरी हुनेको घरमा लक्ष्मीको बास हुन्छ रे। कुरा सुरा बुझ्नु छैन, त्यसै बडबडाउँछे। भगवान,
ए कान नसुन्ने मान्छेहरू टेढो टेढो बोल्छन् भने हो रहेछ। हो त, नातिको मुख हेर्न मलाई मात्रै मन लाग्छ जस्तो। बुढेसकालमा भए पनि बुढा नातिको मुख हेर्न पायो भने त सास हिरिक्क जाला नि, नत्र भने बैतरणीको खाल्डोमा ग्वाममा पर्दा बुझौला। हो त।
जान त जा, तर त्यही दिन फर्किने गरेर जानी। अनि सुन, बुहारीको चिना लैजान नबिर्सनु नि।
हस्,
फेरि ज्योतिषीले चिना नपाएर निच्च दाँत हुने गरेर फर्काएर पठाइदिएला नि।
बिर्सिन्न।
कुरा बुझिस्? प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणय ज्ञानमुद्राय कृष्णाय गीतामृत दुहे नमः।
के रे, मेरो कुराको विश्वास भएन तँलाई?
आमा, हजुरले मेरो कुरा नबुझ्नु भएको। रोहिणीले के जन्माउँछ भनेर मात्रै हजुर चिन्तित भएको होइन? ठिक छ, म आजै हस्पिटलमा गएर भिडियो एक्सरे गराउँछु। छोरा हो कि छोरी थाहा पाइहाल्छु। कहाँ हजुर पनि पुरानो जमानाको कुरा लिएर बस्नुभएको?
त्यसो भए बुहारी जचाउन जाने दिन म पनि सँगै जान्छु है त।
किन जानु पर्यो हजुर? जाँच्ने कोटामा अरू कसैलाई पनि जान दिन्न। बरु डाक्टरले जाँचिसकेपछि के भयो भनेर मलाई भनिहाल्छ।
त्यो आएर म हजुरलाई भनिहाल्छु।
अस्पताल जाँदा सँगै जान्छु भनेको कुरै सुन्दैन मेरो। हेर न, तिमीलाई जचाउने ठाउँमा सँगै जाने भनेको पर्दैन, किन जानु पर्यो भनेर भन्छ भने के हो?
हजुरआमा, हजुरआमा।
ए बुहारी, बुहारी यहाँ हेर्न, छिटो आइज न, छिटो आइज न, यहाँ बस्न।
हजुर,
हजुर,
हेर त, अघि मलाई नातिले हजुरआमा भनेर बोलाएको, मलाई नातिले हजुरआमा भनेर बोलाए। तैँले पक्कै पनि छोरा पाउँछेस्। हे भगवान, धन्य छ तिम्रो लीला। बुहारी, त आजभोलि सपना देख्छेस् कि देख्दिनस्? सेलरोटी खाएको सपना देख्छेस् कि फलफुल खाएको? सकभर सेलरोटी खाएको सपना नदेखेस्, नातिनी हुन्छ। फलफुल खाएको सपना देखेस्, फलफुल। त्यसमा पनि केरा खा सपना देखिस् भने त फरकै पर्दैन, छोरै पाउँछेस्। तेरो दुला मेरो पेटमा हुँदा मैले त सधैँ केरा खा सपना देख्थेँ, बुझिस्? ल त साँचो मनले भगवानसँग छोरा माग, म गएँ भान्सातिर। हरे शरणम श्रीकृष्ण गोविन्द हरे मुरारी।
गायत्री, ए गायत्री, होइन कहाँ छ यो? ए यो त यहाँ पो रहेछ। म त खोज्दा खोज्दा दिक्कै भइसकेँ भने। मेरो कानमा लाउने कहाँ छ? देखा हो?
तपाईँलाई केही पनि थाहा छैन।
के रे के रे, के भन्छ के भन्छ यो? त्यो दिउँसो पूजा कोठामा बसेर के ध्यान गरे हो यो?
सपनामा मैले यो कालेलाई काखमा खेलाइरहेको देखेकी थिएँ। उसले मलाई आँखामा आँखा जुधाएर हेरेको थियो,
के के फरफराउँछ, के के फरफराउँछ यो? ए बेकार।
हजुरआमा भनेर बोलाएको थियो। जय हो तिम्रो लीला।
दिलभूषणजी, बधाई छ। पहिलो सन्तानको रूपमा छोरी पाउँदा लक्ष्मी आएको भन्ने चलन पनि छ हामी कहाँ। दुवैजनालाई बधाई छ। तपाईहरू छोरीको आमा बुवा बन्दै हुनुहुन्छ।
Thank you doctor.
फेरि छोरी रहेछ भनेर एबर्सन गराउनु होला नि, तपाईँले मलाई वचन दिइसक्नु भएको छ।
त्यसको चिन्ता लिनु पर्दैन डाक्टर, हामीबाट त्यस्तो गल्ती हुँदैन, ढुक्क हुनुहोस्।
आइपुग्यौ तिमीहरू? डाक्टरले के भन्यो बाबु?
बुहारीले छोरै पाउँछ होइन त?
छोरै हुन्छ रे।
देखिस् त, देखिस् बुहारी, मैले भने कस्तो भयो। गए राति सपनामा काले कृष्ण मेरो कहाँ खेलेको थिए। आइज आइज बस। सुन, अब तैँले पिरो अमिलो खानुहुन्न, उसलाई गर्भमा दुःख हुन्छ।
होइन, कति आफू मात्रै फुरफुर गरिरहन्छ यो। बुहारीको माइतमा खबर पुगेको छ कि छैन? 9 महिना पुगेपछि सगुन खुवाउन आउनुपर्छ क्या उनीहरू? कुरा बुझायो कि होइन?
अब गरौँला नि।
उहाँले आमालाई किन ढाँट्नुभयो मलाई थाहा छैन। सायद त्यही दिन आमालाई राम्ररी सम्झौँला भन्ने सोच्नुभएको होला। तर नातिको मुख हेर्न लालायत एउटी हजुरआमाको आँखामा उहाँले कसरी आँखा जुदाउनुहुनेछ त्यो दिन, त्यो सम्झेर पनि मलाई कता कता डर लागिरहेको छ। 9 महिना पुगेको त्यो दिन माइतीले छोरीलाई सगुन खुवाउने दिन। मेरो सासूले अवश्य भन्नुहुनेछ बुहारीले नाति पाउँछ भनेर। तर उहाँले नातिनीको मुख हेर्नु परेको त्यो दिन सम्झँदा पनि मुटु फुलेर आउँछ। म त जहिले पनि मेरै श्रीमानको पक्षमा छु। यो चुनी मात्र होइन, चुनी चुनी उहाँकै साथ पाइरहन लालायत छु। जे होस्, मेरो श्रीमानले जन्म दिने आमासँग बोल्नुभएको यो झुट नातिको मुख हेर्न नपाए पनि आमाले छोरालाई माफ गर्नुहुनेछ भन्ने आशामा छु।
नमस्कार, भित्र पाल्नुहोस्।
हजुर आमा।
धन्न मेरो भाग्य, नातिनीलाई सगुन खुवाउन पाएँ। 9 महिना लागेपछि सगुन किन खुवाउन परेको थाहा छ नानी? बच्चा जन्मदा पीडा नहोस्, लामो व्यथा नलागोस्, जन्मेको बच्चाले र्याल नकाटोस् भनेर हो।
हजुरले पिरो पिरो खान पाउनु भएको छ कि छैन? अचार पनि लिएर आएको छु, मजाले पिरो राखेर। भित्र गएर खानुहोस् है, फेरि पाइन्छ कि पाइँदैन।
नानी, सगुन खाएपछि सुत्केरी नभई माइत आउनु हुन्न नि। न्वारान भएपछि तिम्रो दाईलाई लिन पठाउला। मैले तिम्रो लागि भनेर गाउँबाट शुद्ध गाईको घिउ मगाएकी छु। मलाई आफ्नै हातले तेल लाउने रहर छ तँलाई र पलातीलाई। मलाई आफ्नै हातले तेल लाउने रहर छ तँलाई र पलातीलाई, पलाती।
मलाई नातिले हजुरआमा भनेर बोलाए, तैँले पक्कै पनि छोरा पाउँछेस्, छोरा पाउँछेस्।
छोरै हुन्छ रे, छोरै।
पहिलो सन्तानको रूपमा छोरी पाउँदा लक्ष्मी आएको भन्ने चलन पनि छ हामी कहाँ।
खै त्यो अघिको अबिरको पोको दिन्न छोरालाई लगाइदिउँ।
हे तेरी, के भन्छ यो? भित्र बुहारीलाई कति गाह्रो भइरह होला। यसलाई चाहिँ अबिर लाउने हतार छ। ला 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 ला।
कति बेर भयो लिएर आएको?
हेर हेर अँध्यारो मुख लाएको।
हाम्रो पाला कहाँ अस्पताल थियो र? तँलाई त मैले कटेरामा पाएको। अब यहाँ त अस्पताल छ, डाक्टर छन्, नर्स छन्। पिर नमान, भर्खरै ल्याएको हो, नआत्तिन।
रोहिणीको मान्छे को हुनुहुन्छ?
म उसको श्रीमान।
बधाई छ तपाईँलाई, तपाईँकी श्रीमती सजिलैसँग आमा बन्नुभयो। अहिले आमा छोरी दुवैको अवस्था एकदमै राम्रो छ।
गायत्री, के सोचेकी थिइस्, के भयो? यो पालि नभए अर्को पालि नातिको मुख देखाउँला भन्ठानेकी होलिस्। के गर्छिस्? तेरो कर्मै खोटो, तेरो सपना पुरा हुँदैन। अहिले जन्मेकी तेरी नातिनी महाकी अलक्षिणी छे, त्यसले भाइ पाउनै दिन्न। छैठीको रात जब भावीले उसको भाग्य लेखिदिन्छ, त्यसपछि ऊ यति बलियो हुन्छ कि यस घरमा कुनै छोरै जन्मिन दिन्न। यदि जन्मिहाल्यो भने उसले त्यसलाई खाइदिन्छ, खाइदिन्छ। तर तैँले पिर नमान, बुझिस्? मैले भने जस्तो गर। त्यसपछि तैँले यही जुनीमा नातिको मुख देख्न पाउँछेस्। के गर्नुपर्छ त मैले? छैटीको रात भावीले उसको भाग्य लेख्नुभन्दा पहिले तेरो बुहारीको हातबाट त्यो बच्चीलाई मार्न लाउनुपर्छ। जसरी हुन्छ, जे गरी हुन्छ, त्यसको लागि तैँले बुहारीलाई मनाउनु पर्छ। त्यति गरिस् भने मात्र तैँले तेरो नातिको मुख देख्न पाउँछेस्, नत्र भने तेरो वंश नाश हुने सिवाय अरू कुनै उपाय छैन। बुझेस् तैँले? बुझेस् तैँले? बाँकी तेरो विचार।
ल ल ल आउनु आउनु, कपाल मिलाउने है। ल ल ल आँसु दिनुहोस् त। ल ल ल ल मेरो नानु, ल ल ल ल ल।
हेलो।
कहाँ छुनु भएको? अहिले आमाले हामी दुईलाई छोएको देख्नुभयो भने सातो लिनुहुन्छ। न्वारन नभइकन छोरीलाई र मलाई छोयो भने पाप लाग्छ रे।
ए, स्वास्नी पनि मेरी, छोरी पनि मेरी। मैले तिमीलाई नछोए अरू कसले छुन्छ? आऊ, तिमीलाई पनि माया गर्छु।
के जिस्किर।
म अफिस जान्छु है,
कतिखेर आउनुहुन्छ?
चाँडै आउँछु। म गएँ है।
हस्।
होइन त यहाँ के गर्दैछस्? झन् छोरी र आमालाई नछो है न्वारन नभइकन भने त।
नदुखेको टाउकोलाई किन दुखाउनु भएको आमा?
होइन होइन, के भन्छ यो?
यसले छोयो कि क्या हो यिनीहरूलाई? झन् न्वारन नभइकन नछुनु है भनेको थिएँ। धेरै बेर बाहिर नबस, बच्चालाई चिसो लाग्छ। हिँडभित्र।
हस्।
बुहारी।
हजुर।
ल खाना खाऊ।
हस्।
तातो तातो ज्वानाको झोल पनि ल्याइदिएकी छु। ज्वानाको झोल खायो भने दुध धेरै आउँछ। अहिले जन्मेकी तेरी नातिनी महाकी अलक्षिणी छे, त्यसले भाइ पाउनै दिन्न।
आमा, के भयो?
के पनि होइन, कुरा अलि अप्ठ्यारो छ। गए राति मलाई देवीले दर्शन दिनुभएको थियो। छैठीको दिन भावीले यसको भाग्य लेख्नुभन्दा पहिले यसलाई मारिनस् भने मैले कहिले नातिको मुख देख्न पाउन्न रे। बुहारी, मेरो कुरा राम्ररी बुझ। तेरी यो छोरी अलक्षिणा भएर जन्मेकी छ। यसलाई आजै तेरो हातबाट मारिदे, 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 मारिदे।
आमा,
मौका राम्रो छ। तेरो लोग्नी अफिस गइसक्यो। मेरो लोग्नीको कानमा लाउने यहाँ छ, कसैले थाहा पाउँदैन। धेरै नसोच, कल्पना गर्दा तेरो काखमा नाचिरहने एउटा छोरो भइदिए कस्तो हुन्थ्यो। सजिलै बैतरणी तर्छेस्। 2 दिन त भयो नि यो जन्मेकी। सम्झी गर्भमै बिग्रियो भन्ने, अरूले पनि स्याहार पुगेन होला भन्ने सम्झिन्छन्, अनि कुरै खतम।
यो पाँच औँलाबाट, यो पाँच औँलाबाट सबभन्दा छोटो औँला काटेर दिन सक्नुहुन्छ मलाई? दिन सक्नुहुन्छ मलाई? सक्नुहुन्न। त्यस्तै एउटी आमालाई छोरा होस् या छोरी समान हुन्छ। बुझ्नु भएन है, बुझ्नु भएन हजुरले यति पनि। किन थाहा छ? किन थाहा छ? किनकि हजुरको छोरी छैन, मात्र एउटा छोरा हुनुहुन्छ। त्यसैले, त्यसैले एकछिन अगाडिसम्म, एकछिन अगाडिसम्म मेरो शिर श्रद्धाले झुक्थ्यो हजुरको अगाडि, श्रद्धाले झुक्थ्यो। तर अहिले मेरो अगाडि एउटी पापी नारी उभिएकी छ, पापी नारी।
हेर चढे कि मैले त तेरो मन मात्रै बुझेकी। तँलाई यो छोरीको जति माया लाग्छ, मलाई पनि मेरी नातिनीको त्यत्तिकै माया लाग्छ। मैले त मेरो मनले विचार गरी हेर भनेको कुरा मात्रै तँलाई भनेकी। म छोरी होइन र मलाई छोरीको माया लाग्दैन? त्यसमाथि पनि मेरो एक्लो छोरोको रगत हो नि त यो, मलाई माया लाग्दैन? खैले बच्चा, त खाना खान आइज।
आमा, मलाई माफ गरिदिनुहोस्, तर मेरो बिन्ती छ, आइन्दादेखि यस्तो परीक्षा मलाई नलिनुहोस्, नलिनुहोस् आमा।
सानो चित्त नगर अब। हेर बुहारी, तेरो विचारले म खुसी भएँ। नातिनी, तेरो आमाको मन विचार्न मैले तँमाथि पाप चिताएँ, मलाई माफ गरिदे है। अब म ढुक्क भएँ। ल अब खाना खा। गायत्री, के गर्छेस्? तेरो कर्मै खोटो। बुहारीले दुई वचन ठुलो स्वरले के बोलेकी थिई, तैँले आफू को हो भन्ने नै बिर्सिस छैन? भनेको त हो नि, उसले मलाई बोल्ने ठाउँ नै दिइन। म के गरौँ? आमा छोरी दुवैलाई मारिदे। लोग्ने मरेपछि बाँकी जीवन विधवा बस्नुपर्ने नारी र स्वास्नी मरेको 13 दिनपछि अर्को भित्र्याउने पुरुष यो समाजमा यत्रतत्र छन् भने तेरो छोराले पनि अर्को बिहे गर्छ। यो कुनै नौलो कुरा होइन। चाहे बाँझी होस् या दाइजो नल्याउने स्वास्नी, चाहे छोरा नै जन्माउन नसक्ने कोख होस् या मुखाले बुहारी, तिनीहरूले त हार मानेका छैनन् भने तँ किन हार मान्छेस्? मन नपरेकी छोरीका लागि आमा त पछि हट्दिन भने तँ सासू भएर किन पछि हट्छेस्? तेरो वंश नै नाश गर्ने गरी यस धरतीमा जन्मिएकी त्यस बच्चीले तँलाई न रातमा राम्ररी सुत्न दिन्छे न दिनमा नै चैनले बस्न दिन्छे। छैठीको रात भावीले उसको भाग्य लेख्नुभन्दा पहिले तैँले आमा छोरी दुवैलाई मारिसक्नुपर्छ। तेरो भाग्यमा नाति खेलाउन लेखेको छ छैन, त्यो तेरै जिम्मामा छोडिदिन्छु। बाँकी तेरो विचार।
बुवा, म अफिस गएँ है।
के रे?
अफिस गएँ।
ए अफिस? ल जा, राम्ररी जानी।
बुहारी, ल खाना खाइहाल।
हजुर,
बच्ची भोकाउँछे। उछु छाने मान्छे, ल।
ए गायत्री, मेरो कानमा लाउने कहाँ छ?
अरे ती तकिया मुनि छ भनेको कस्तो होला, सुनेनन् कि क्या हो? अब सुन्नुन् पनि कसरी, कानमै नभएपछि के सुन्थे? म तातो पानी लिएर आउँछु है। ल छोरी मान्छे यहाँ बैठ, ल म पानी लिएर आउँछु। खाना खाऊ न, खाऊ, चिसो हुन्छ।
ए गायत्री, मेरो कुरा सुन्नुहोस्, मेरो कानमा लाउने कहाँ छ भने?
खै खै मेरी नातिनीलाई एकचोटि माया गरौँ। खाना खाइसकिस्?
खाइसके।
ल यसलाई नि बुबु खाना दे। सानो मान्छे, ल ल। बच्चालाई चिसो लाग्छ, ढोका लाउनु पर्छ।
ए गायत्री।
कतिखेर आउनुहुन्छ? छोरीको एकचोटि देख्न पाए हुन्थ्यो।
सृष्टिको मुहानबाटै विनाशको खेल भयो, मौलायो स्वार्थ फेरि साह्रै ठुलो झेल भयो। घुमे फिरी लाग्यो फेरि चन्द्रमामा टाटो, घुमे फिरी लाग्यो फेरि चन्द्रमामा टाटो। नारीले नै छेक्दैछिन् कि नारीहरूकै बाटो। अन्धविश्वासमा डरिन्छ ठुलै हुन्छ आशा, बसमा छैन कसैको छोरै के हो खास। नदेखेको प्यारो भयो देखिएको टाढा, नदेखेको प्यारो भयो देखिएको टाढा। कसलाई भन्ने आफन्त खै कसको नाता गाढा। सृष्टिको मुहानबाटै विनाशको खेल भयो, मौलायो स्वार्थ फेरि साह्रै ठुलो झेल भयो। एउटा तारा झर्यो फेरि उल्टै घुम्यो जाँतो, नारीले नै छेक्दैछिन् कि नारीहरूकै बाटो। मृत्युको कारण बन्यो आज उनकै कोख, भेटिएन महिला मुक्ति जागरणको भोक। सृष्टिको मुहानबाटै विनाशको खेल भयो, मौलायो स्वार्थ फेरि साह्रै ठुलो झेल भयो।
नारी मुक्ति र नारी सशक्तिकरणमा लागेका सबै साथीहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। नारीको शत्रु पुरुष कि नारी? मेरो आमाको मृत्यु खलगतिले भएको थिएन, हत्या भएको थियो। उमेरमा धेरै मान्छेलाई मैले एक्लै बस्न गाह्रो भएको देखेकी छु, तर मेरो बुवाले आफ्नो छोरी भनेर जीवन बिताउनु भयो अर्धाङ्गिनी बिना। के यस्तो पुरुषलाई म नारीको शत्रु भन्न सक्छु? नन्द भाउजू, दिदी बहिनी, सासू बुहारी, हाम्रो मन मिलेको छ एक आपसमा। के यही मनले घन्किन्छ नारी मुक्ति सशक्तिकरणको नारा? यो हलमा उपस्थित कतिजना गएको छौँ गाउँ गाउँमा? कतिजना? वास्तविक पीडित नारीको अनुहार कस्तो हुन्छ तपाईँलाई थाहा छ बिन्दु म्याडम? थाहा छैन भने थाहा पाइराख्नुहोस्। मेरी आमाको जस्तो हुन्छ पीडित नारीको अनुहार। मेरी आमा पुरुषबाट होइन, नारीबाट पीडित हुनुहुन्थ्यो। यो हक र अधिकारको लडाइँमा मेरी आमा र बुवा जस्ताको स्थान कहाँ छ? के हामीले नारीमाथि अत्याचार गर्ने नारी विरुद्ध कुनै पाइला चालेका छौँ? यदि छौँ भने तपाईँका कति बुहारीहरूलाई मट्टीतेल खनाएर जिउँदै जलाएका छन् नन्द र सासूहरूले। कति पहाडका चेलीहरू विदेशमा बेचिदिएका छन् दिदी र फुपूहरूले। पुरुषलाई मात्र दोषी मानेर कहाँ सफल हुन्छ हाम्रो अभियान? बिन्दु म्याडम, आफ्नो ज्यानभन्दा पनि बढी माया गर्ने लोग्नेको साथ छोडेर सङ्घर्ष गरौँ भन्नुहुन्छ। कहाँ पाउनुहुन्छ साथ तपाईँले? 5 तारे होटलमा? गाउँघरको आँगन आँगनमा पुग्न सक्नुपर्छ। तिनीहरूको भावना, तिनीहरूको विचार बुझेर त्यसैबाट सङ्घर्षको ऊर्जा सङ्कलन गर्न सक्नुपर्छ। जहाँ प्रत्येक पीडित नारीको आँखाले न्याय पाउने आशमा हामीलाई पर्खेर बसिरहेका छन्।
नारीले नै छेक्दैछिन् कि नारीहरूकै बाटो।
तैँले यसो किन गरिस् गायत्री, किन गरिस्? तेरो मन त साँच्चीकै ढुङ्गाको रहेछ गायत्री, ढुङ्गाको।
मैले बुहारीलाई मार्न खोजेको पनि त होइन नि।
तँलाई त नातिनीलाई मार्न खोजे कि त्यो अबोध बच्चीलाई मार्न खोजे कि तैँले? त आफू पनि आमाको कोखबाट छोरी नै भएर जन्मेको हुँ भन्ने कुरा किन सोच्दिनस्? त आफै छोरी मान्छे भएर कसलाई मार्न खोज्छेस्? त्यो बच्चीलाई कि आफैलाई? तेरो भरमा छोरी छोड्नुपर्छ भनेर छोरोले बुहारीको क्रिया समेत गरेन। जन्म दिने आमा भएर होला गायत्री, छोरोले तेरो हातमा हतकडी समेत लगाएन, हतकडी समेत लगाएन गायत्री। अब उसँग माफी माग्नुको साटो अझै घरै छोडेर जाने कुरा गर्दैछस् त?
अब यो घर मेरो लागि मसान भइसक्यो दिलभूषणको बुवा, मसान भइसक्यो। अब पनि म यो घरमा बसिरहेँ भने मलाई बुहारीको आत्माले लखेट्छ।
मैले गरेको पापको प्रायश्चित गर्न मलाई कुनै तीर्थस्थलमा गएर मर्ने इच्छा छ दिलभूषणको बुवा।
तेरो सिउँदोमा सिन्दुर हालेको दिन दुई ज्यान एउटै मुटु हो भनेर क्रिया खाएको थिएँ मैले। म बिना त बाँच्न सक्लिस्, तर त बिना म बाँच्न सक्दिनँ गायत्री, यो बुढेसकालमा। छोरा, तेरी आमा माफीको हकदार त छैन। सिन्दुर हाल्दा सँगै बाँच्ने सँगै मर्ने कसम खाएको थिएँ मैले पनि। प्रायश्चितका लागि घर छोड्ने निदो गरी उसले। अब यो नातिनी तेरो पोल्टामा राखिदिएका छौँ, यसको राम्रो ख्याल राख्नु, हामीलाई नखोज्नु तेरो बुबा।
दुई ज्यान एउटै मुटु भनेर मैले पनि क्रिया खाएको थिएँ तिम्रो सिउँदोमा सिन्दुर हालेको दिन। आफूले हालेको सिन्दुरका लागि बाबाले त यो घर छोड्नुभयो, तर रोहिणी, म यो घर छोड्न सक्दैन। सक्छु भने मात्र तिम्रो प्रेमको निशानीलाई मुटुमा टाँसेर यो घरको भित्ता भित्तामा स्पर्श गर्न सक्छु। रोहिणी, एकपटक पनि सोध्दैनौ हजुरलाई कस्तो छ भनेर, छोरीलाई कस्तो छ भनेर? तिमीले सोचे जस्तै ऊ धेरै पढेर ठुलो मान्छे बनिसकिन्। अब त हाम्रो घरको आँगन छोडेर जाँदैछिन्। ऊ नारी हो नि, सायद यस्तै सम्झेर बित्नेछन् अबका मेरा दिनहरू। छोरीले घर छोडेर जाँदैछ भनेर पोल्छ मेरो छाती। तिमी भइदिएको भए केही राहत पाउँथ्यौ होला। थाहा छैन कसरी बित्नेछ त्यो समय मबाट।
बाबा, बाबा, म बिहे गर्दिनँ। बाबा, हजुरलाई एक्लै यो घरमा छोडेर म मेरो जिन्दगीको सुरुवात गर्न सक्दिनँ।
म एक्लै कहाँ छु र छोरी? तिमी त मेरी रोहिणीको निशानी हो। काखमा तिमी थियौ र मुटुमा उनी। आज तिमीले मलाई आमाको तस्विर अगाडि रोएको देख्यौ, तर म धेरैपल्ट उनको तस्विर अगाडि हाँसेको पनि छु तिम्रो सफलतामा। जबसम्म तिम्रो आमाको सम्झना ताजा छ, म एक्लै हुनै सक्दिनँ छोरी। फेरि पनि तिमीले बाबालाई छोडेर बिहे गर्दिन भन्छौ भने यो घरमा बस्नको लागि तिमीले आफ्नो आमाको अनुमति लिनुपर्छ। सक्छौ तिमीले आमाको अनुमति लिन?
जीवनको नयाँ सुरुवातको लागि तिमीले मलाई साथी रोज्यौ। Thank you जीविता। बाबाको याद आयो? बाबालाई नबिर्से पनि टाढा हुने बानी हुनुपर्छ। तिमीले मात्र हो र माइत छोड्नुपर्ने? अनि फेरि किन यस्तो? म छु जीविता तिमीसँग। म तिमीलाई कुनै पनि कुराको कमी महसुस हुन दिन्न। बाइगट, यो मेरो बाचा भो।
वक्रतुण्ड महाकाय कोटि सूर्य समं प्रभु। जय प्रभु भगवान शरणम। जय गुरु गणपति मंगल मूर्ताय नमो नमः भगवान शरणम। प्रभु भगवान। छोराले बुहारी भित्र आएको छ, राम्री छिन्। हजुरले आशीर्वाद त दिनुभयो होला नि। के गर्नु, देख्न पाउनु भएन। हजुर हुनुभएको भए कति खुसी हुनुहुन्थ्यो होला। कतिखेर आयो?
भर्खरै।
आऊ बसा। बसा। तिमी यस घरमा भित्रिएर मेरो घरलाई झन सिँगार दिएकी छौ बा। म असाध्यै खुसी छु। बुहारी, के भो?
आमा, आमा के हो मलाई थाहा छैन।
अब तिमीले म बाँचुन्जेल आमाको कमीको महसुस गर्नु पर्दैन। आजदेखि म तिम्री आमा, तिमी मेरी छोरी।
मैले त सकिनँ बा।
के भयो मेरो हजुरलाई?
मान्छेहरू भने हनिमुन मनाउन युरोप अमेरिका जान्छन्, हामीहरू भने यो गाउँमा।
यो गाउँ मात्र होइन, हामीले घरबाट पाएको बिदाभरि हामी सबै गाउँहरू घुम्नेछौँ, जहाँ तपाईँको श्रीमतीलाई आफ्नै छोरी बहिनी जस्तै गरी माया गर्छन्। अझ छोरीसँग ज्वाइँलाई देख्दा उहाँहरू कति खुसी हुनुहुन्छ होला। के यो खुसी हामी युरोप अमेरिकामा पाउँछौँ?
कुरै त हो नि।
हँ?
ए नानीहरू आइपुग्यो, नमस्कार।
आमा नमस्कार।
ल बस बस।
नमस्ते दाई।
नमस्कार
संसारको भलो गर्दै हिँड्छे मेरी नातिनी, यसलाई दुःख नदिनुहोस् है जयनारायण। कतिका घर भाँडिएका थिए, कतिका नातिहरू घर भाँडेर बिग्रिएर हिँडेका थिए, कतिले छोरी मात्रै पायो भनेर त्यसलाई घरबाट खेदेर माइतीमै जिन्दगी बिताउन परेको थियो। तर अहिले यस्तो केही छैन, सबै मेरी नातिनीले मिलाएकी हो। यसले केही गरी दुःख पाइ भने त तपाईँलाई हाम्रो आँसुले पिर्नेछ जय साहब।
हजुरआमा, तपाईँ ढुक्क हुनुहोस्। जानेर तपाईँको नातिले यिनलाई कहिल्यै दुःख दिने छैन।
भजन गर्ने ओठ भन्दा त सेवा गर्ने हात पवित्र हुन्छन्, होइन त मेरी नातिनी?
ठिक छ। जिब्रो निकाल्नुहोस्। दुख्छ? ओके, ल बिस्तारै उठ्नुहोस् त। कङ्ग्रेचुलेसन मिस्टर विजय, तपाईँ छोराको बाबा बन्दै हुनुहुन्छ। तपाईँको बच्चाको स्वास्थ्य स्थिति पनि ठिक छ।
Thank you doctor.
म आज असाध्यै खुसी छु बाबु। ल आमाको हातबाट यो मिठाई खाइहाल। मेरो इच्छा तैँले पुरा गरिदिस् बाबु।
आमा पनि पहिला नाति दिने बुहारीलाई पो खुवाउनुपर्छ त।
अरे म पनि कस्तो भुलैयामा परे। बुहारी लौ बा, तिमी पनि खाइहाल, नरिसाउ है।
काकी, ए काकी।
हजुर आइ आइ। पल्लो घरकी उर्मिलालाई पनि यो मिठाई खान जुरेछ, म खुवाएर आइहाल्छु है।
जीविता, के भयो तिमीलाई?
यदि मैले छोरी पाउने थिएँ भने आमाले यसै गरी मिठाई बाँड्दै हिँड्नुहुन्थ्यो त?
तिमी प्रेग्नेन्ट भएको कुरा आमालाई पहिल्यै थाहा थियो, तर नाति जन्मने खुसीमा उहाँले मिठाई बाँड्नुभयो, यो त उहाँको खुसीको कुरा हो। यदि तिमी मेरो कुरामा विश्वास गर्छौ भने तिमीले छोरी पाउने भएको भए सबैभन्दा बढी खुसी म हुन्थेँ। किन?
थाहा छ तिमीलाई? किनभने म तिमी जस्तै एउटी छोरीको बुवा बन्न चाहन्थेँ।
I'm sorry.
तिमीले थाहा पायो रोहिणी, हाम्री छोरी आमा बन्दैछिन्। म हजुर बुवा र तिमी हजुर आमा बन्दैछौ। तिमी बाँचिरहेको भए कति खुसी हुन्थ्यो होली। 9 महिना पुगेपछि छोरीलाई सगुन लिएर जान्थ्यौ, नाति नातिनीलाई काखमा खेलाउँथ्यौ होली। तिमीलाई बधाई छ रोहिणी, हजुर आमा भएकोमा। तर तिमी पिर नमान, म छोरीको घरमा सगुन लिएर जान्छु। छोरी, 9 महिनामा माइतीले खुवाएको सगुनले प्रसवको बेला धेरै पीडा हुन दिँदैन रे। तिम्रो लागि भनेर गाईको शुद्ध घिउ मगाएको छु। तिमी र बच्चाको लागि न्यानो कपासको सिरक र डस्ना बनाउन दिएको छु। छोरी, सगुन किन खुवाउँछन् थाहा छ तिमीलाई? लामो व्यथा नलागोस्, जन्मेको बच्चाले रियाल नकाडोस्। सगुन खाएपछि छोरीले माइतीमा सुत्केरी नभएसम्म आउन हुँदैन भन्छन्। हजुर, अरू के के गर्नुपर्छ मलाई त के पनि थाहा छैन।
बाबा।
छोरी,
हजुर।
आफ्नो स्वास्थ्यको ख्याल राख, चिन्ता नलिनु, ओके?
हस्।
तपाईँ भित्र जान मिल्दैन, बाहिरै बस्नुहोस्।
अरे भगवान, अब के हुने होला? कतै आमा छोरालाई।
हेलो
विजय, हेलो विजय।
कुन हस्पिटलमा?
तपाईँ जीविता शर्माको मान्छे हो?
हो डाक्टर साहब, कस्तो छ अहिले मेरो बुहारीलाई?
हेर्नुहोस्, केस एकदमै क्रिटिकल छ। डेलिभरी टाइमभन्दा अघि नै बच्चालाई बाहिर निकाल्नुपर्ने भएको छ।
हजुर।
यस्तो अवस्थामा बच्चा आमा दुवैको ज्यान जोखिममा पनि पर्न सक्छ। हामी कोसिस त गर्छौँ, तर तपाईँले बच्चा आमा दुईमा एक्लै रुध्नुपर्ने हुन्छ। ढिला नगर्नुहोला, हामीसँग टाइम एकदमै कम छ। भित्र आएर पेपरमा साइन गरिदिनुहोस्। हामी सकेसम्मको कोसिस गर्ने हो, तर ढिला नगर्नुहोस्, चाँडो गर्नुहोस्। यहाँ साइन गर्नुहोस्। तपाईँ दुई मध्ये एउटालाई रुन्नुहोस् प्लिज, हामीसँग टाइम साह्रै कम छ। लिनुहोस् पेन, साइन गर्नुहोस्, ढिला नगर्नुहोस्। आमा र छोरामध्ये कुन रोज्नुहुन्छ? यहाँ साइन गर्नुहोस्।
आमा, आमा के हो मलाई थाहा छैन।
अब तिमीले म बाँचुन्जेल आमाको कमीको महसुस गर्नु पर्दैन। आजदेखि म तिम्री आमा, तिमी मेरी छोरी।
साइन गरिदिनुहोस्। ओके,
आमा जीवितालाई कस्तो छ? आमा जीवितालाई कस्तो छ?
मैले भेट्न पाएकी छैन।
उनको बुवालाई फोन गर्नुभयो?
अह, गरेको छैन।
किन? बुवा नमस्कार, हामी अहिले गोर्खा हस्पिटलमा छौँ। हजुर, जीविताको एक्सिडेन्ट भएछ।
हे भगवान।
बधाई छ तपाईँलाई, तपाईँहरूको छोरो भएको छ।
हवस् बुवा, हामी यहीँ छौँ।
ए
सुन्नुहोस् त, अहिले जीवितालाई कस्तो छ?
हजुर।
बाबु, तँलाई मेरो पनि बधाई छ। मेरो काखमा तैँले नाति राखिदिएको छस्, तेरो छोरो भएको छ। ले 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 हेत्तेरी मेरो नाति राजा, ले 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 मेरो नाति राजा, बाबा आँखा खोल न, आँखा खोल न,
बुवा।
ज्वाइँ साहब, जीविता खोइ?
ले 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 हेल न, आँखा खोलेर हेल त, म तिम्रो हजुरआमा, तिमी मेरो नाति राजा। अघि चोला अघि।
डाक्टर साहब, बच्चाको आमालाई कस्तो छ?
I'm sorry, हामीले बच्चाको आमालाई बचाउन सकेनौँ। हामीलाई दुःख लागेको छ।
सबैको घर बसाउँदै हिँड्छौ, पनि घर स्वर्ग जस्तै होस् है बा। तिम्रो जय होस् नानी।
ऐ मेरो राजा, मेरो बाबा।
एउटा तारा झर्यो फेरि उल्टै घुम्यो जाँतो, नारीले नै छेक्दैछिन् कि नारीहरूकै बाटो। मृत्युको
छोरी, सगुन किन खुवाउँछन् थाहा छ तिमीलाई?
आज उनकै
लामो व्यथा नलागोस्, जन्मेको बच्चाले रियाल नकाडोस्। 9 महिनामा माइतीले खुवाएको सगुनले प्रसवको बेला धेरै पीडा हुन दिँदैन रे।
सृष्टिको मुहारबाटै विनाशको खेल भयो, मोलायो स्वार्थ।
डाक्टर साहब।
हजुर भन्नुहोस्।
के बच्चाको आमालाई बचाउन सकिन्थेन होला?
सकिन्थ्यो, तर तपाईँहरूको इच्छा नै छोराको मुख हेर्ने थियो।
हजुरले के भन्नु खोज्नु भएको?
हेर्नुहोस्, हामीले दुई मध्ये एउटाको ज्यान रोज्नुहोस् भन्यौँ। पेपरमा साइन गरेर उहाँले छोरा रोज्नुभयो। सायद आमा बाँचेको भए छोरा त अर्को पनि हुन सक्थ्यो।
राजा बाबा, राजा।
बच्चाले नासोस् भन्न खोजा त होइन हामीले, तैपनि एनिवे सम्हाल्नुहोस् आफूलाई।
आई अघि नातिको मुख हेर्न आउनुभएको? हेर्नुहोस् न, ठ्याक्कै बाउको अनुहारमा छ अघि। अघि मेरो राजा बाबा, यत्तिरिकै यत्तिरिकै।
जानुका देवी, यदि सासू भन्ने नारी कुनै बुहारीको लागि यति नालायक हुन्छ भने म त भन्छु कुनै पनि आमा बुवाले आफ्नो छोरीलाई सासू भएको घरमा कहिले पनि नपठाउन्।
बाबु हेर त तेरो छोरा।
बुहारी भएको बिर्सने गरिन्छ, आफू सासु भन्दा, आफू सासु भन्दा मानवता नै बिलायो कि छोरा छोरा भन्दा सवालै छाडिदिन्छन् ब्याजको आस गरी। अन्धविश्वासको रीतिले गयो तारा झरी। छोरी भई बुहारी बन्यौ, सासु हुने पालो, सासु हुने पालो। बाँच तिमी बाँच्न देऊ, हटाउ मनको कालो, कुनै दिन त काम लाग्छ हिङ बाँधेको मकुराको